सरकारले विक्रम सम्वत 2079 सम्ममा अमर्यादित र शोषणयुक्त बालश्रमको अन्त्य गर्ने र 2082 सम्ममा सबै प्रकारका बालश्रम निवारण गर्ने गुरु योजना तयार गरेको छ। गुरु योजना अनुसार विभिन्न क्षेत्रमा हुने बालश्रम निवारणका लागि नीतिगत र कानूनी सुधार गर्ने, श्रममा परेका बालबालिकाको खोजी र उद्धार गर्ने, पुनर्स्थापना गर्ने लगायतका रणनीति तय गरिएको छ।
सम्पूर्ण प्रकारको बालश्रमलाई 2082 सम्म अन्त्य गर्ने घोषणाका साथ सरकार अगाडि बढेको छ। यो घोषणा केवल घोषणाको लागि होइन, यो घोषणा व्यवहारमा कार्यान्वयन गर्नको लागि सरकारले गुरु योजना बनाएको छ।
इटाभट्टा, होटल, सार्वजनिक सवारी साधन लगायतका विभिन्न क्षेत्रमा भइरहेको बालश्रमको प्रयोग निवारणका लागि सरकारले विभिन्न प्रयासहरू गरे पनि निर्मूल भने हुन सकेको छैन। साउन 14बाट भने बालश्रमको सबैभन्दा बढी प्रयोग हुने इँटा उद्योग र सरकारका तर्फबाट इँटा उद्योगमा बालश्रमको प्रयोग नगर्ने लिखित प्रतिबद्धता गरिएको छ।
महासङ्घले प्रत्येक जिल्लाहरूमा सबैलाई एउटा चाहिँ सामाजिक समिति बनाउने र त्यो सामाजिक समितिबाट चाहिँ अनुगमन गराउने र अनुगमनका क्रममा जुन चाहिँ मतलब कि बाल मजदुरको पाटो मात्र नभइकन पनि त्यहाँ चाहिँ मतलब कि मजदुरहरूको लिभिङ कन्डिसन के छ कस्तो छ समेत चाहिँ मतलब कि रिपोर्ट दिने, त्यहाँ चाहिँ सुझाव दिने र सक्दो राम्रो गर्ने भन्ने चिज चाहिँ हामीले चाहिँ मतलब कि त्यो जुन सामाजिक समितिले काम गर्छ।
16 वर्ष मुनिका बालबालिकालाई कुनै पनि किसिमको श्रममा प्रयोग गर्न नपाइने कानूनी प्रावधान छ। सबै खाले उद्योग र सार्वजनिक सवारीको हकमा समेत यो नियम लागू हुने भए पनि सरकारको तर्फबाट अनुगमन पक्ष फितलो भएका कारण बालश्रममुक्त समाज निर्माणमा कठिनाई देखिएको छ।